ओम श्री गणेशाय नमः। दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ आजको राशिफल। आजको राशिफलमा म छु प्रस्तोता सङ्कल्प चापागाई। दर्शकवृन्द, तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ अथवा हामीसँग साथी बन्न चाहनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन थिच्न सक्नुहुनेछ। साथै सँगै रहेको बेल आइकन पनि क्लिक गरी हाम्रो च्यानलमा भएको सम्पूर्ण विषयवस्तुसँग अपडेट पनि हुन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरू आजको राशिफल कहाँबाट हेर्दै हुनुहुन्छ, स्वदेश अथवा भनौँ विदेश, तलको कमेन्ट बक्समा गएर कमेन्ट लेख्न सक्नुहुनेछ। साथै तपाईलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ यथार्थ सुझावहरू पनि व्यक्त गर्न सक्नुहुनेछ। साथै मन परे लाइक र सेयर पनि गर्न सक्नुहुनेछ। धन्यवाद। दर्शकवृन्द, आजको राशिफल सुरु गर्नुभन्दा अगाडि आजको पञ्चाङ्गको बारेमा चर्चा गर्न चाहन्छु। आजको पञ्चाङ्ग।
आज मिति 2075 साल चैत्र 24 गते सोमबार, इस्वी सन् 2019 अप्रेल 8 तारिक, शक सम्वत 1941, परिधावी संवत्सर, उत्तरायण वसन्त ऋतुमा, नेपाल सम्वत 1139 चौलाथ्या, चैत्र शुक्ल पक्ष, तिथि तृतीया, नक्षत्र भरणी, योग तृप्ति, करण गर, आनन्द आदिमा चर योग परेको छ भने चन्द्र राशि मेष राशिमा परेको छ। आज सूर्योदय बिहान 5:49 जाँदा भयो भने सूर्यास्त भरे साँझ 6:24 जाँदा हुनेछ र आज 31 दिनमान र घडी 27 पला रहेको छ। आज गौरी व्रत गर्ने दिन र मत्स्य जयन्ती पनि आजै परेको छ। मेष राशि। मेष राशि हुनेहरूका लागि आज भने पारिवारिक सम्बन्धमा सुधार आउनेछ। लामो समयपछि साथीभाइसँग भेटघाट हुनेछ। काम गर्ने जोस, जाँगर र उत्साह पनि बढ्नेछ। प्रियजनको सहयोगमा महत्त्वपूर्ण काम सम्पन्न पनि हुनेछ। नयाँ कामको थालनी पनि हुनेछ। काममा दाजुभाइको सहयोग मिल्नेछ। साझेदारी कामबाट भने फाइदा मिल्नेछ भने आज तपाईँ मेष राशि हुनेहरूका लागि विवाद बढ्ने हुँदा बोल्दा भने विचार पुर्याउनुहोला। वृष राशि। वृष राशि हुनेहरूका लागि भने आजको दिन आय आर्जनमा वृद्धि हुनेछ। आमा बुबाको सहयोगमा नयाँ कामको थालनी हुनेछ। दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। वैदेशिक यात्राको पनि योग परेको छ। रोकिएका अधुरा कामहरू सुचारू हुनेछन्। सामाजिक काममा सहभागी हुने पनि अवसर मिलेको देखिन्छ। अध्ययन अध्यापनमा पनि सफलता मिल्नेछ र स्वास्थ्यमा सुधार आउनेछ आज तपाईँ वृष राशि हुनेहरूका लागि। राशिफलकै क्रममा मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि भने आज कृषि कामबाट फाइदा मिल्ने देखिन्छ। शैक्षिक क्षेत्रमा लगानी गर्ने अवसर पनि जुटेको छ। पारिवारिक सम्बन्धमा सुधार आउने देखिन्छ। राजनीतिमा आफ्नो वर्चस्व बढाउन सकिनेछ। नोकरीमा पदोन्नतिको योग पनि बनेको छ। घरयासी काममा रुचि बढ्नेछ। पढाइ लेखाइमा मन लाग्ने छैन। दाजुभाइ दिदीबहिनीमा माया बढ्नेछ। मन प्रसन्न रहनेछ आज तपाईँ मिथुन राशि हुनेहरूका लागि। मिथुन राशिपछि दर्शकबिन कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज अध्ययन अध्यापनमा रुचि बढ्नेछ। काममा आफन्तको सहयोग मिल्नेछ। शत्रु र यो रोगबाट छुटकारा मिल्नेछ। काम गर्ने उत्साह र हौसला पनि बढ्नेछ। प्रेमी प्रेमिका बीच सम्बन्धमा सुधार आउनेछ। अध्ययन अध्यापनमा सामान्य प्रगति पनि हुनेछ। साझेदारी काममा झमेला आउनेछ। परोपकारी काममा रुचि बढ्नेछ भने लेनदेनमा विवाद बढ्न सक्नेछ आज तपाईँ कर्कट राशि हुनेहरूका लागि। दर्शकवृन्द, राशिफलकै क्रममा हामी जान चाहन्छौँ सिंह राशितर्फ। सिंह राशि हुनेहरूका लागि भने आजको दिन अध्ययन अध्यापनमा प्रगति हुने देखिन्छ। पारिवारिक समृद्ध बढ्नेछ। आय आर्जनमा वृद्धि हुने पनि देखिन्छ। नयाँ कामको थालनी हुनेछ। ठूला व्यक्तिको सहयोगमा विभिन्न कामहरू सम्पादन गर्न सकिनेछ।
वैदेशिक व्यापारमा सफलता मिल्ने देखिन्छ। स्वास्थ्यमा सुधार आउनेछ। दाम्पत्य जीवनमा सुखमय बित्नेछ। दैनिक काममा अवरोध आउँदा चिन्ता पनि बढ्नेछ। आज तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। कन्या राशि हुनेहरूका लागि व्यापार व्यवसायबाट फाइदै फाइदा मिल्ने देखिन्छ। अध्ययन अध्यापनमा प्रगति पनि हुनेछ। साथीभाइसँग रमाइलोमा समय बित्नेछ। काममा प्रियजनको साथ मिल्नेछ। आय आर्जनका नयाँ स्रोतहरू पनि फेला पर्नेछन्। आर्थिक पक्ष सबल बन्नेछ। रोकिएका अधुरा कामहरू सुचारू पनि हुनेछन्। पारिवारिक मनमुटाव बढ्नेछ। घरयासी काममा झमेला आउनेछ। आज तपाईँ कन्या राशि हुनेहरूका लागि। दर्शकवृन्द, कन्या राशि पश्चात हामी जान चाहन्छौँ राशिफलकै क्रममा तुला राशितर्फ। तुला राशि हुनेहरूका लागि पनि आज पारिवारिक सद्भाव बढ्नेछ। सामाजिक मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। व्यापार व्यवसायबाट प्रशस्त लाभ लिने समय आएको छ। समाजमा बोली चालीको प्रभाव बढ्नेछ। बोलीकै भरमा धेरै कामहरू सफल हुनेछन्। जग्गा जमिनको कारोबारबाट फाइदै फाइदा लिन सकिनेछ। लेनदेनमा विवाद बढ्ने देखिन्छ। साथीभाइसँग मनमुटाव हुनेछ। आज तपाईँ तुला राशि हुनेहरूका लागि सचेत रहनुहोला। दर्शकवृन्द, तुला राशि पश्चात वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि शत्रुहरू बढ्नेछन्, तर साथीभाइको सहयोगमा काममा भने सफलता मिल्ने देखिन्छ। सामाजिक काममा व्यस्त रहनु पर्नेछ। आज तपाईँलाई परोपकारी काममा रुचि बढ्नेछ। आफन्तसँगको सम्बन्धमा सुधार आउने देखिन्छ। नयाँ काममा हात हाल्ने अवसर पनि मिलेको छ। दाम्पत्य जीवनमा खटपट आउनेछ भने घरयासी काममा पनि झमला देखिनेछ। आज तपाईँ वृश्चिक राशि हुनेहरूका लागि थोरै सचेत रहनुहोला। धनु राशि। धनु राशि हुनेहरूका लागि भने आज सोचे भन्दा आम्दानी धेरै हुनेछ। काम गर्ने जोस जाँगर र आत्मबल पनि बढ्ने देखिन्छ। लामो समयदेखि रोकिएका कामहरू सुचारू हुनेछन्। वैदेशिक व्यापारमा सफलता मिल्नेछ। प्रयासहरू सकारात्मक नै रहनेछन्। अध्ययन अध्यापनमा अवरोध आउनेछ। दाजुभाइ दिदीबहिनीसँग भने आज तपाईँको मनमुटाव हुने देखिन्छ। तपाईँ धनु राशि हुनेहरूका लागि। दर्शकवृन्द, राशिफलकै क्रममा मकर राशि। मकर राशि हुनेहरूका लागि भने आज शत्रुहरू पराजित हुनेछन्। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। दाम्पत्य जीवनमा सुखमय रहनेछ। गरेका कामबाट सन्तुष्टि मिल्नेछ। रोकिएका कामहरू सुचारू हुनेछन्। लामो समयपछि साथीसँग भेटघाट हुँदा मन प्रसन्न रहनेछ। साहित्य लेखनमा पनि रुचि बढ्नेछ। यात्रामा भने केही उल्झन आउनेछ। आज तपाईँ मकर राशि हुनेहरूका लागि। दर्शकवृन्द, राशिफलकै क्रममा कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि मामा घरको सहयोगमा महत्त्वपूर्ण काम सम्पन्न हुनेछ। शत्रुहरू पनि पराजित हुने देखिन्छ। आज पति पत्नी बीच सम्बन्धमा सुधार आउनेछ। समाजमा मान सम्मान मिल्नेछ। राजनीतिमा आफ्नो वर्चस्व जमाउन सकिनेछ। नोकरीमा पदोन्नतिको योग पनि बढेको छ। सोचे भन्दा खर्च धेरै हुनेछ भने साझेदारी व्यवसायमा उल्झन आउनेछ।
दर्शकबिन, राशिफलले जे जस्तो सङ्केत दिए तापनि तपाईँको आजको दिन सुखमय बितोस्, खुसियाली बितोस् भन्दै म प्रस्तोता सङ्कल्प चापागाई बिदा हुन चाहन्छु।
आज तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि। मीन राशि हुनेहरूका लागि भने आज दाजुभाइसँगको सम्बन्धमा सुधार आउने देखिन्छ। रमाइलो यात्राको योग परेको छ। कृषि कामबाट लाभ पनि मिल्नेछ।
हवस् त, धन्यवाद, नमस्कार।
वैदेशिक व्यापारमा सफलता मिल्नेछ। आम्दानीमा सुधार आउनेछ। गरेका कामहरू सफल नै हुनेछन्। विश्वास गरेकाले साथ दिनेछन्। आफन्तसँग मनमुटाव हुन सक्छ। दाम्पत्य जीवनमा खटपट आउन सक्नेछ। आज तपाईँ मीन राशि हुनेहरूका लागि।
दर्शकबिन, राशिफलले जे जस्तो सङ्केत दिए तापनि आज तपाईँको दिन सुखमय बितोस्, हाँस्नुहोस्, हँसाउनुहोस्। म बिदा हुन चाहन्छु। तपाईँकै प्रस्तोता सङ्कल्प चापागाई। धन्यवाद, नमस्कार।